तपाईँ हर्क साम्पाङको फोटोकपी गर्दै हुनुहुन्छ।
भ्रम फैलायो हो माओवादीले भनेर त यत्रो छाती फुलाएर तपाईँ गर्नु, तपाईँलाई त्यस्तो लाग्छ? धन्यवाद। मेरोमा माओवादी भन्ने पार्टी
माओवादी भन्ने पार्टी छ अहिले? जनता असली माओवादीलाई त हर्क साम्पाङले सिकाउनु पर्दो रहेछ नि त।
होइन, असली माओवादीले हामीले सिकायो भने हर्क साम्पाङले आफ्नो तरिकाले जुन काम गर्नु भएको छ, उहाँ अहिलेको सन्दर्भमा हाम्रो धेरै कुराहरू पनि मिलिरहेछ। तपाईँ हर्क साम्पाङ र हाम्रो भिडन्त निम्त्याउने खालको प्रश्न नगर्न तपाईँलाई म पत्रकारलाई सुझाव दिन्छु। तर हर्क साम्पाङले राम्रा गरेको कामहरू, श्रम संस्कृति पार्टीले राम्रा गरेको कामहरू हामी
हर्क साम्पाङ भन्दा अगाडि गरेको श्रमदान गर्नुभएको नेकपा माओवादी कम्युनिस्ट पार्टीले भनौँ न।
होइन, माओवादीले मात्र होइन, पञ्चायतकालमा अरूले पनि गरे, माओवादीलाई मात्र नझुन्ड्याउ न।
अहिले त तपाईँहरूले भ्रम छरेर आफू त हराउनु भयो।
Thank you very much.
होइन, 17,000को नाम निशाना पनि मेटाइदिनु भयो नि त तपाईँहरूले।
हामीले भ्रम छर्नमा पनि भ्रम छर्न पनि त भ्याएका छौँ। के भन्नुभयो?
17,000को नाम निशाना पनि मेटाइदिनु भयो नि त।
17,000को नाम निशाना मेटाइदिनु। तपाईँको प्रश्न मैले अलिक मजाले त बुझ्दिनँ, किन त्यति गहिरो भयो, त्यति गहिरो मेरोमा माओवादी भन्ने पार्टी त नेकपा माओवादी, नेकपा माओवादी तत्कालीन नेकपा माओवादी केन्द्र।
कसरी बुझ्नु भएन तपाईँले? त्यो माओवादी भन्ने पार्टी छ अहिले? जनताले चाहिँ आहुति 17 जनाले आहुति दिएर, 17 जनाले आहुति दिएर दिएको पार्टी अहिले छ?
अहिले
भनिदिनुहोस् आज तपाईँको पार्टीको नाम भनिदिनुहोस्।
तपाईँलाई म के भन्न चाहन्छु, प्रिय चाहिँ राष्ट्रका चौथो अङ्ग। तपाईँको चाहिँ यस्ता प्रश्नहरूले तपाईँको चाहिँ वेटै लस गर्न मलाई चिन्ता बढेको छ। चिन्ता बढ्छ नि त, तपाईँको वेट आफै घटाउँदै यस्तो प्रश्न गरेर मलाई दुःख लागेको छ।
कसरी यो सत्य कुरो उठाउँदाखेरि वेट जान्छ?
तपाईँले यस्ता प्रश्न उठाउनु भने तपाईँको आफै वेट चाहिँ डिक्रिज भएर जान्छ, घटेर जान्छ। प्रश्न नगर्नु होला। हामी चाहिँ जनताको काम गर्दा गर्दै चारैजना होला, पाँचैजना होला, दसैँजना होला, तर हामीले गर्न त छोडेका छैनौँ, गर्न छोड्ने छैनौँ। अनि यस्ता कुरालाई जेन्युनली हामी प्रत्येक हप्ताको शनिबार 2-2 घन्टा काम गर्दैछौँ। 2-2 घन्टा काम गर्दै गर्दा भ्रम फैलायो हो माओवादीले भनेर त यत्रो छाती फुलाएर तपाईँ गर्नु, तपाईँको वेट घट्छ।
माओवादीले भ्रम होइन, माओवादीले भ्रम होइन,
तपाईँ हाम्रो नवीनजीको वेट त म जान्दिनँ, तर तपाईँको चाहिँ घट्छ है यस्तो तरिकाले प्रश्न गर्नु
माओवादीले सुरु गरेको श्रमदान भनेर तपाईँले चाहिँ छाती खोलेर भनिराख्नु भएको छ नि।
होइन। माओवादीले गरेको श्रमदान, माओवादीको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 भाद्र 16 गतेबाट 4 महिना भएको थियो, हो त्यसको सुरुवात थियो। अहिले हामीले त्यो माओवादी नै अहिले नेपाली कम्युनिस्ट पार्टी भइसकेपछि यसलाई पार्टीको नाम नदिएर धरान सरसफाइ अभियान राखौँ, धरान चाहिँ पोल गाड्ने, यो विद्युत प्राधिकरणहरूको पोल गाड्ने अभियान राखौँ, कृषि उत्पादन अभियान राखौँ भनेर हामीले गरिसक्यौँ त। अनि त्यसो गर्दाखेरि तपाईँ यता पनि सोध्नुहुन्छ, यता दायाँ पनि सोध्नुहुन्छ, बायाँ पनि सोध्नुहुन्छ। तपाईँको गुदी प्रश्न चाहिँ के हो? मलाई छक्क लागिरहेछ।
गुदी प्रश्न
यस्तो तरिकाले गुदी प्रश्न नगरी, गुदी प्रश्न नठम्मे यसरी प्रश्न सोद्धा चाहिँ तपाईँलाई हावा जस्तो देखिन्छ तपाईँ।
सर्वहाराको पार्टी नेकपा माओवादी अहिले छैन।
होइन, अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ।
तपाईँहरूको इतिहासमा मात्रै रहे माओवादी। माओवादीले यसरी लडेको थिए, यसरी आएका थिए भन्ने कुरा इतिहास मात्रै रह्यो। अहिले तपाईँको पार्टीको नाम भनिदिनुहोस् न त।
मेरो पार्टीको नाम, हाम्रो पार्टीको नाम, जनताको पार्टीको नाम।